युनिफर्म लगाएको एसपीले घोक्राएर निकालेको छ र आफै भिडेर। एसपी भिड्छ त्यसरी। यहाँ धर्मनिरपेक्ष बनाउने, राज संस्था हटाउने र यहाँ विदेशीहरूको अखडा बनाउने र सेना फेलियर गराएर विदेशी सेना यहाँ ल्याएर दलाई लामा जन्माउने रणनीति अनुसार यो गएको छ। यो हिन्दूहरूलाई, सनातनीहरूलाई हेप्न उ गर्नको लागि टिबेटियनहरू, रोहिङ्ग्याहरू र पश्चिमाहरू लागेका छन्। नेपालीहरू त यी बच्चाहरू मराइ मात्रै हुन्छन्, बेमत मराइ हुन्छ। यति कुरा बुझ्नु। राजाले बोल्नुभयो भने फेरि स्टप हुन्छ, यो स्टप हुन्छ नि, फेरि यो रोकिन्छ। यिनीहरू त जसरी आयो त्यसरी जानको लागि त यो आन्दोलन अघि बढिसक्यो त। राजालाई राजा ल्याउनलाई सिग्नेचर क्याम्पेन गर्नुपर्छ। रवि लामिछाने हुन् राजा, जेलबाट निकाल्ने हो र सिग्नेचर क्याम्पेन गर्ने। राजा रवि लामिछाने हुन्, जेलबाट निकाल्नु पर्ने हो र राजालाई सिग्नेचर क्याम्पेन गर्नु पर्यो। राजा त राजै हो नि, जहाँ भए पनि राजा राजै होइन नि त। अनि राजा ल्याउने भने देशमै राजा हुनुहुन्छ नि, सिग्नेचर क्याम्पेन गराएर हिँडेको छ। यो त गजब गजबको मान्छे छन् क्या, होइन? सनातन हिन्दू धर्म र राज संस्थाले मात्रै यो देशको जगेर्ना गर्छ। त्यसले गर्दाखेरि तपाईँहरू साथ दिनुहोस्, म अगाडि बढ्छु।
देश पुरै जल्ने अवस्थामा छ, तराईतिरका पसलहरू लुटपाट भएका छन्, हिन्दू र मुसलमान एक आपसमा झगडा गरिरहेका छन्। के भइरहेछ दाइ देशमा?
अनि यो तपाईँहरूले सबैभन्दा पहिला कुरो बुझ्नुपर्ने कुरा के हो भने, अब यो भनौँ भने त मान्छे नराम्रो सम्झिन्छन् होइन।
हजुर
रोहिङ्ग्या जुन बराक भन्ने जुन बङ्गलादेशको एउटा ऊ छ
हजुर
र सुदन गुरुङहरू, बालेनहरू टर्कीमा गएर चाहिँ नि सोनाम वाङचुकसहित
हजुर हजुर
यिनीहरूले ट्रेनिङ लिएको, यहाँ जेन्जी मुभमेन्ट चलाउने।
हजुर
त्यस पछाडि बङ्गलादेशमा जेन्जी मुभमेन्ट भयो,
हजुर
नेपालमा भयो, सत्ता पल्ट्यो। सत्ता पल्टाउनमा सबैभन्दा बढी पैसा कसको आयो भन्दाखेरि दाउद इब्राहिमको पैसा आयो, आइएसआईको पैसा आयो। दाउद इब्राहिमको लिङ्क कहाँ छ भन्दाखेरि आइएसआईसँग छ। र यता दलाई लामाको पैसा आयो।
हजुर।
र नेपालको मुस्लिमहरूले यो गरे होइन, फेरि नेपाली मुस्लिमहरूले यो गरेका छैन।
ए
यो तपाईँको चाहिँ नि रोहिङ्ग्याहरू यति छिराइयो नि यहाँ बङ्गलादेशबाट, बर्माबाट रोहिङ्ग्याहरू इन्डियाको बाटो हुँदै यति छिराइयो, रोहिङ्ग्याहरू छिराइयो आइएसआईको पैसा। र तपाईँले एउटा कुरो के छ भने सुदन गुरुङ गृहमन्त्री भइसकेपछि र बालेन शाह प्रधानमन्त्री भइसकेपछि बालेन शाहको राजनीतिक सल्लाहकार को छ?
असीम शाह।
असीम शाह। असीम शाह को भन्दाखेरि जमिम शाह, जो दाउद इब्राहिमको सिइओ नेपालको, उसको भाइ।
ए हजुर।
यो कुरा बुझ्नु पर्यो नि। र आइएसआईको मान्छे हो उहाँ। यो कुरो त घाम जस्तो छर्लङ्ग छ त। आसिफ शाह
सामाजिक सञ्जालमा हामीले पोस्टहरू देख्थ्यौँ, तर यो कुरा सत्य हो कि होइन भनेर पुष्टि गर्न गाह्रो थियो।
हो, सत्य नै हो नि, यही कुरा सत्य हो, म भन्दैछु त। र एउटा कुरो के छ भने बालेन शाहको राजनीतिक सल्लाहकार, संविधान बनाउने संयोजक आसिफ शाह, जो दाउद इब्राहिमको मान्छे, आइएसआईको मान्छे
हजुर
है। आइएसआईलाई कसले चलाएको छ त्यो तपाईँहरूले बुझेकै छ, पश्चिमाहरूको खेल हो। दलाई लामालाई कसले चलाएको छ टिबेट चीन विरुद्ध पश्चिमाहरूले, त्यो तपाईँहरूलाई थाहा छँदैछ। अब अर्को कुरो सबैलाई थाहा छ त, सबै नेपालीलाई, यहाँभन्दा कति चिरफार गरिदिने हामीले। र सुदन गुरुङ गृहमन्त्री भइसकेपछि सुदन गुरुङ किन यो बोर्डर मात्रै आयो त?
हजुर।
मेचीदेखि विराटनगर, सुनसरी, वीरगञ्ज, जनकपुर, अहिले जहाँ जहाँ सुदन गुरुङ गएको छ त्यहाँ त्यहाँ लडाइँ सुरु भयो त,
कारण के होला दाइ?
सुरु भयो त। भनेपछि अहिले आएर गृहमन्त्रीले पनि हामीले गोली चलाउने आदेश दिएको होइन, प्रधानमन्त्रीले पनि गोली चलाउने आदेश दिएको होइन, सिडिओले पनि आदेश दिएको होइन भनेर भन्छन्, प्रहरीले होइन भन्छ त।
प्रहरी प्रमुखले पनि दिएको होइन भन्छ
बन्दुक गोली कसले चलायो त राति बत्ती निभाएर?
नेपाल प्रहरीले,
होइन, नेपाल प्रहरीले चलायो कि ती अस्ति उसमा लुटिएका हतियारहरू चले, भदौ 22 र 23 गते, 23 र 24 गते लुटिएका हतियारहरू चले, त्यो पनि हुनसक्छ नि त।
त्यो पनि हुनसक्छ।
चले भनेपछि अब यहाँ अहिले जम्मैजनाको कुरो के आयो भन्दाखेरि सुदन गुरुङले आएर जम्मै उकासेको यो सिमानामा घुमी घुमी है, भित्रभित्रै उचालेको र रासपाको लालदोज कि के भन्ने थापा छन् अरे नि 2 नम्बर त्यहाँ क्षेत्रको लाल विक्रम थापा, उहाँको सेटिङमा भएको भन्छ।
हजुर। लाल विक्रम थापा। तर लाल विक्रम थापाले त प्रहरीले ताकी ताकी गोली हान्यो मान्छेलाई भनेर स्पष्टीकरण दिनुभएको छ नि।
होइन, त्यो अब हेर्नुहोस्, यहाँ भन्ने कुरा एउटा हुन्छ, देखाउने कुरो अर्को हुन्छ, गर्ने कुरो अर्को हुन्छ राजनीतिकमा। त्यसले गर्दाखेरि यहाँको तपाईँलाई एउटा कुरा आज सेना भनेको त इज्जत हो नि।
हजुर।
अन्तिममा तपाईँले के बुझ्नुहोस् भने सेनालाई मान्छेले सम्मान गर्छ, तर सेनालाई ढुङ्गा हान्ने होइन।
सेनाको कत्रो बेइज्जती भयो आज, सेना कुद्नु परेको छ पुलिस जस्तो, गल्ली गल्ली कुद्नु पर्ने स्थिति आयो सेनाको। कर्फ्यू भनेर सेना, एउटा सेना निस्क्यो भने नि 1 किलोमिटर मान्छे देखिँदैन थियो।
त्यो दिन पनि थिए कुनै दिन।
त्यो दिन पनि थिए राजाको पालामा। सेनाको त्यत्रो इज्जत थियो। सेना भनेको वतन हो, सेना भनेको देश हो। आज सेना लड्न जानु पर्यो पुलिसको जस्तो, पुलिस त फेलियर भइसक्यो, उनीहरू पुलिसको त आत्मबल मरिसक्यो। किन यस्तो नेताहरूलाई जोगाउने, किन यस्तो राजनीतिक जोगाउने भनेर। त्यसले गर्दाखेरि अब मैले एउटा खतरा के देखेको छु भने सेना फेलियर गराउने, सेना फेलियर गराइसकेपछि त नेपाली सेना फेलियर भएपछि त देश फेलियर भयो नि, अनि भन्न सजिलो भयो नि त।
हजुर।
त्यही भएपछि विदेशी सेना ल्याउने, दलेलामा जन्माउने, त्यो विदेशी
अब यो अवस्थामा गर्नुपर्ने चाहिँ के हो त नेपाली सेनाले र सरकारले?
होइन। मेरो चाहिँ कुरा के हो भने थपक्क नेपाली सेनाले टेक ओभर गर्ने। मैले सेनाको चिफ साहबलाई मलाई बोलाएको बेलामा 25 गते, फेरि भदौको 25 गते,
हजुर
अब आउने भदौ 25 गते एक वर्ष हुन्छ, भदौ 25 गते मैले के भने तपाईँ टेक ओभर गर्नुहोस्, संविधान निलम्बन गर्नुहोस्, होइन, संविधान निलम्बन गर्नुहोस्, चुनाव गराउनुहोस्, हामी पनि चुनावमा जान्छौँ, टेक ओभर गर्नु सिवाय अब अरू कुरा केही छैन।
हजुर,
किनभने यो मेचीमा मोरङमा सल्क्यो होइन, अब मेचीमा सल्किन बाँकी छ। मधेसको 22वटा जिल्ला वीरगन्ज सल्क्यो, अब पश्चिमसम्म सल्किँदा के हुन्छ, के हुन्छ? अनि त्यो चिज पोखरा हुँदै काठमाडौँ छिर्यो भने के हुन्छ, के हुन्छ?
यो सरकारले थाम्न सक्दैन।
कहाँबाट थाम्नु, कसरी थाम्छन्? 10,000को टिम नि भद्रकाली छिर्दियो भने के हुन्छ? सेनाको हेड अफिसमा 10,000 मान्छेको टिम एकैचोटि छिर्दियो भने कतिजनालाई मार्ने, मार्ने कतिजनालाई? किन यसै मान्छे मरेको छ, शरीरमा आगो लगाएर मर्न थालिसक्यो, गोली खाएर मऱ्यो भने उसको परिवार पालिन्छ भन्ने छ।
यो सरकार आएपछि धेरैजनाले आत्मदाह पनि गरे, धेरैजनाको ज्यान पनि गयो र अब चाहिँ देश समृद्धि बन्छ, देशमा सुशासन हुन्छ भनेको त झनै आन्दोलन चर्किन थाल्यो।
गरे होइन। यो त यस्तो छ, यिनीहरू जसरी आएको त्यसरी जान्छन्। मैले भने नि, जसरी आएको त्यसरी जान्छन्। मैले अस्ति भनेको थिएँ नि, आजभन्दा एक महिना अगाडि दसैँसम्म टिकाऊ न, दसैँसम्म भनेको थिएँ होइन मैले। त्यो आज तपाईँले त्यो सम्झेर हालिदिनु होला दसैँसम्म,
हजुर, ठ्याक्कै तपाईँले जे भनेको थियो त्यही अनुसार नै फेरि देशमा आन्दोलन हुन्छ।
होइन? किनभने मैले देखिसकेको थियो, किनभने यो प्लानै त्यसरी आएको हो नि त। तपाईँले के बुझ्नुहोस् भने आजको हाम्रो सुदन गुरुङजी त्यहाँ छ नि, मेरो उसमा छ सुदन गुरुङ, त्यहाँ मलाई मगाउनुहोस् त, त्यो भिडियोमा म देखाइदिन्छु बुराकसँग बसेको, जसले ल तपाईँले हालिदिनु होला, जसले रोहिङ्ग्यालाई पालन पोषण गर्छ,
हामी यही भिडियोसम्म हालिदिन्छौँ। ब्राक भन्ने बङ्गलादेशको एउटा संस्था रहेछ, त्यो अमेरिकाबाट सञ्चालित संस्था हो भनेर तपाईँले त्यो भिडियोमा देखाउनु भएको क्लिप।
संस्था छ, संस्था हो, मैले भिडियोमा देखाएको थियो, ब्राक भन्ने संस्था, त्यो बङ्गलादेशको जेनजी मुभमेन्टको लिडर पनि त्यही हो।
हजुर,
त्यसले रोहिङ्ग्याहरूलाई पाल्ने पोषण गर्ने र भारतमा पनि आतङ्क मच्याउने रोहिङ्ग्याद्वारा, नेपालमा पनि आतङ्क मच्याउने, आज त्यही त भयो त। मैले भने त नेपालको मुसलमानहरूले त्यो गरेको छैन, तर मैले भन्दै गर्दाखेरि मुसलमानहरूलाई चित्त दुख्यो होला।
एउटा
म हेर्नुहोस् मुसलमानको के भन्छ त्यसको नाम
मूलवासी मुसलमानलाई लक्षित गरेर भनेको होइन, रोहिङ्गा मुसलमान जति बाहिरबाट छिरेका छन्।
मैले लक्षित गरेको छैन, रोहिङ्ग्या मुसलमान जो जसले बाहिरबाट आएका छन् नि त्यसले। र अहिले तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने रोहिङ्ग्या मुसलमान, टिबेटियन बौद्धिस्ट, फेरि टिबेटियन होइन, र केही मूलवासी भन्नेहरूले को संयुक्त उसमा सनातनीहरूलाई खेद्ने काम भएको छ।
हजुर,
र म के भन्छु भने सनातनीहरू तपाईँहरू होसियार हुनुहोस्। खोइ त तपाईँहरू कहाँ हुनुहुँदो रहेछ? तपाईँहरू पशुपतिमा बसेर के जनाइ मात्रै बेच्नुहुन्छ? जनाइ मात्रै बेच्ने तपाईँहरूको धर्म हो त? हिन्दू धर्म भनेको जनाइ मात्रै बेच्ने, राखी मात्रै बाँध्ने अनि श्राद्ध मात्रै गर्ने हो त? यस्तो बेलामा देशलाई परेको बेलामा बाहिर निस्किन पर्दैन। मैले सुनेको
फेरि द्वन्द्व भड्केला नि दाइ, फेरि सबै सनातनीहरू बाहिर।
होइन सनातनीहरू, मैले सुनेको, तपाईँले यो बुझ्नु होला।
हजुर
फेरि यो साउनको 26-27 गते के बार पर्छ यो साउन 26-27 गते पशुपतिमा आक्रमण गर्ने कुरो छ भन्ने सुन्दैछु। मैले सुनेको कुरो सत्य हुन सक्छ या सक्दैन। यो कस्तो भएको छ भन्दा शिवमाथि प्रहार भएको छ। आज यो साउनको महिना भनेको त शिवको महिना हो।
हजुर,
बोलबमको महिना हो, पवित्र महिना हो।
पवित्र महिना हो।
जस्तो मुसलमानहरूको रमजान जस्तो एक महिना व्रत लिन्छन् नि, हाम्रो सनातनीहरूले पनि एक महिना
हजुर
माछा मासु प्याज लसुन नखाइकन खाली खुट्टा होइन, कसैले कोसीको पानी लगेर पशुपतिमा चढाउँछन्, कसैले गया गङ्गाको पानी लिएर गएर कहाँ चढाउँछन् तपाईँलाई थाहा छ?
हजुर हजुर,
बोलबममा चढाउँछन्, बासुकी नागमा चढाउँछन्। म पनि गएको छु बोलबम बाबाधाम, बाबाधाममा बोलबम बाबाधाममा लगेर चढाउँछन्। त्यसले गर्दाखेरि तपाईँको यस्तो टाइममा प्रहार गरेको छ भनेपछि यो सनातनी हिन्दूमाथिको प्रहार हो, प्रहार हो।
यसमा तपाईँको पनि विरोध?
यसमा मेरो विरोध छ, मेरो सिधा सिधै। किनभने विश्वमा बौद्धिस्टहरूको देश छ, क्रिस्चियनहरूको भ्याटिकन सिटी छ, क्रिस्चियनहरूका देश छन्, मुसलमानहरूका देश छन्। हाम्रो हिन्दू भनेको त यही भारत र नेपालमा थियो।
हजुर
त्यही भएको हाम्रो एउटा देशलाई पनि नि हिन्दू राष्ट्र हटाइदिएर धर्मनिरपेक्ष बनाएर आज यही गर्नलाई राज संस्था र हिन्दू राष्ट्र हटाएको रहेछ कि रहन्छ? देख्नुभयो नि, राज संस्था र हिन्दू राष्ट्र गएपछि नि राज संस्था र हिन्दू राष्ट्रले कति जगेटेर राखेको छ। आज भत्ताभुङ्ग भयो होइन। अहिले मैले देखेको हो, त्यसमा कोशीमा 400 वटा भन्दा बढी दोकानहरू लुटिए, आग जानी भए, मुलुकैभरि आगो लाग्यो होइन।
हजुर, कर्फ्यू पनि लागिसक्यो।
कर्फ्यूले थामेकै छैन, कर्फ्यूले छामे छामे भरे राति के हुने हो थाहा छैन, कतिजना मर्ने हुन्, भोलि झन् कति बढ्ने हो।
यो हुन नदिनुको लागि चाहिँ कस्तो कदम चाल्नु पर्ला?
होइन, सेनाले टेक ओभर गर्नुपर्छ, अरू मैले देखेको छैन।
सेनाले टेकओभर गर्यो भने चाहिँ अब हिंसाका गतिविधिहरू हुँदैनन्।
सेनाले टेक ओभर गरेपछि मात्रै हिंसाका गतिविधिहरू हुँदैनन्, नभए सेनाले टेक ओभर गरेन भने यो व्यवस्था त फलदायी हुँदै भएन।
तपाईँले यो सरकार विदेशीको सरकार भन्नुहुन्छ। ठ्याक्कै 2023मा तत्कालीन मेयर बालेन्द्र शाह, अहिलेका सम्माननीय प्रधानमन्त्रीले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभएको थियो, इन्डिया र चाइनाले बनेको सरकारको कुनै इज्जत गर्दिनँ म, नेपाल स्वाधीन कहिले हुने, आफ्नो अस्तित्व कहिले बचाउने, लाज लाग्दैन भनेर भन्नुभएको थियो। ठ्याक्कै 3 वर्षपछि उहाँ देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारी हुनुहुन्छ। उहाँ विरुद्ध अहिले सडकमा नाराबाजी लागिरहेका छन्, गृहमन्त्री र प्रधानमन्त्री राजीनामा देऊ भनेर।
उहाँलाई अलिकति होइन, उहाँले त अब भएका स्टार्टर सबै उडाउन थाल्नुभयो, हैसियतै नभएको मान्छे रहेछन्, त्यसै हावामा प्रधानमन्त्री बनाएको रहेछ। एउटा कुरो के छ भने तपाईँले के बुझ्नुहोस् भने उहाँलाई चाहिँ कसले बनाएको छ? जग जाहेरै छ त। NED, IRI, अमेरिकन युथ काउन्सिल भएर आगो लगाएको होइन सिंहदरबारमा।
हजुर,
अनि सबै कुरा थाहा थियो होइन बालेनलाई। सेनासँग गएर गफ गर, सेनासँग गएर संसद विघटन गराऊ, फलानु मान्छेलाई प्रधानमन्त्री बनाऊ, त्यहाँबाट चुनावमा जाऊ, त्यहाँबाट चुनावबाट जितेर गएपछि प्रधानमन्त्री ऊ आफै भएका होइन, अमेरिकाको डनेललाई टेकेर आएको होइन ऊ, ऊ अमेरिकाको डनेललाई टेकेर आएको हो कि होइन? अमेरिका मात्रै होइन नि, दलाई लामाको पैसा, दाउद इब्राहिमको पैसा र नि अमेरिकाको डनेललाई टेकाइमा आएको मान्छे होइन, आइएसआईको पैसामा ओपेन आयो त। पाकिस्तानले ओपेन लगानी गरेको छ त, दलाई लामाले ओपेन लगानी गरेको छ, दाउद इब्राहिमले ओपेन लगानी गरेको छ। यहाँभन्दा के भनिदिनु
उहाँ मेयर हुँदाखेरि यो सरकार इन्डिया र चाइनाले बनाएको भन्नुहुन्थ्यो, उहाँलाई कारबाही भएन।
भन्नुहुन्थ्यो?
आज दुर्गा प्रसाईले यो सरकार सिआइएले बनायो भने दुर्गा प्रसाईलाई पनि कारबाही हुँदैन।
यो हो, मलाई कसरी कारवाही हुन्छ?
त्यो त उहाँले नै, उहाँसँगै नजिर छ त्यो स्क्रिनसट फेसबुकमा अहिले पनि उहाँको स्ट्याटस छ।
नजिर छ। अनि यो सरकारै कसले बनाएको त? सबैभन्दा बढी ग्रेटर नेपालको नक्सा कसले लगाएको त? अमेरिकन एम्बेसीसँग एम्बेसेडरसँग बसेर लगाएको होइन, मैले लगाएको
त्यतिखेर ग्रेटरको नक्सा लगाउने, अहिले चाहिँ किन त्यो ग्रेटरको नक्सा बारेमा बोल्न नचाहेका होलान् सम्माननीय प्रधानमन्त्री?
होइन। अहिले त ऊ भारतसँग यतिकै उ गरिरहेछन् होइन, अब उहाँको कुरा के गर्ने होइन।
हजुर हजुर,
15 अगस्तमा उसलाई मैले अस्ति 26 अगस्त भनेको छु, 15 अगस्तमा मलाई मुख्य अतिथि बनाएर बोलाइदिनु पऱ्यो, म जे पनि गर्न तयार छु भनेर उनले खबर पठाएका पठाइछन्। तर भारतले अब के गर्छ त्यो मलाई थाहा छैन, भारतको कुरा हो होइन। तर मैले चाहिँ भन्न खोजेको कुरा उहाँ चाहिँ कुन कुन कुनको जगमा आएको, सबैलाई जग जाहेर थाहा छ होइन।
एउटा अर्को पोस्ट भाइरल छ बालेन शाहको यतिखेर। त्यो पोस्ट के छ भने, नयाँ पुरानो सबै नेताहरू चोर हुन्, देशलाई कसैलाई देशको माया छैन। के भन्नुहुन्छ यो?
त्यो त कुरा ठिक भनेछन्, यो अहिलेको होइन, पहिलेकै हो।
हजुर
तर नयाँ पुरानो कसैलाई पनि माया छैन। तपाईँलाई एउटा कुरो नसोच्नुहोस् कि यो देशमा दलाई लामा ल्याइसकेपछि बालेन सुदनहरू अमेरिका गएर बस्छन् भन्ने कुरो, उनीहरूलाई घरदेखि लिएर सबैको व्यवस्था हुन्छ भन्ने कुरो भइसक्यो भन्ने कुरो तपाईँले बुझ्नुहोस्। जस्तो तपाईँलाई मदुरोलाई भेनेजुएलाको राष्ट्रपतिलाई उठाएर लाँदाखेरि के भयो तपाईँलाई थाहा छ? त्यहाँका आर्मीका मेन मेन जर्नेलहरू छन् नि, ती सबैको त अमेरिकामा घर, बुढीहरू अमेरिकामा रहेछ। यही हो यहाँ कसैलाई देशको माया छैन। मैले भनेको छु त, एउटा दुर्गा प्रसाई आफ्नो श्री सम्पत्ति सबै कुरा जोखिममा राखेर, आफ्नो जिउ ज्यान जोखिममा राखेर यो नागरिकको लागि बोल्छ, यो देशको लागि बोल्छ, यो राष्ट्रको लागि बोलेको छ नि। अनि मलाई नै माफिया दलाल बोल्न जानेन भन्छ। त उनीहरूको प्रधानमन्त्री हेर्नु नि, घन्टेहरूको अध्यक्ष हेर्नु, पार्टी सभापति हेर्नु। आज माइतीघर मण्डलाको हालत हेर्नु भएको छ?
ठ्याक्कै माइतीघरको कुरा गरिहाल्नुभयो दाइ। माइतीघरमा 3-4वटा टोली, एउटा हिन्दूवादी, एउटा चाहिँ लघुवित्त पीडित, अर्को चाहिँ मिटर ब्याजी पीडितहरू माइतीघरमा आन्दोलन गरिरहेका छन् र त्यो आन्दोलनमा तपाईँको नाम पनि गुन्जाइरहेका छन्, दुर्गा प्रसाई जिन्दाबाद भनेर। तपाईँको नाम चाहिँ किन लिएका हुन् दाइ त्यहाँ?
होइन, त्यो त सबैलाई यस्तो छ। अन्तिम विकल्प के त? राष्ट्रको एउटा खम्बा भनेको त दुर्गा प्रसाई रहेछ, धर्मको खम्बा भनेको दुर्गा प्रसाई रहेछ।
यो सरकारसँग आश छैन उहाँहरूको।
यो सरकारसँग आश भए मेरो नारा किन लिन्थ्यो त? मेरो नाम किन लिनु?
तपाईँ ठ्याक्कै सरकारमा गयो भने उहाँहरूको समस्या चाहिँ कसरी समाधान हुन्छ?
होइन, मसँग छ नि त। मैले भने नि, यो व्यवस्था चेन्ज होस्, म ठाउँमा पुगुन्, ती गरिबहरूले आउनु पर्दैन माइतीघर मण्डलामा।
यो सरकारलाई भनिदिन्न त त्यो कुरा, यो सरकारले लागू गर्छ कि?
यो किन भन्ने, यो सरकारले लागू गर्नै सक्दैन। यसो हुनु पऱ्यो नि दिमाग।
लागू गर्ने भए किन गोली चलाउँथ्यो भन्ने हो।
किन लागू गर्ने भए किन गोली चलाउँथ्यो? तपाईँलाई थाहा छ एउटा कुरो, हिजो मात्रै 4 जना मान्छे मरेका छन्, न्युरोमा 2 जना छन्, नोबेलमा 2 जना मान्छे मरेका छन्, 2 जना मात्रै मऱ्यो भनेका छन्, 7 जना मान्छे मरेका छन् त्यहाँ। मसँग रेकर्डै छ।
हजुर
मैले तपाईँलाई पनि बिहान पठाएको थिएँ, थाहा छ कि छैन तपाईँहरूलाई?
हजुर।
त्यहाँ मैले पठाएको थिएँ नि।
त्यतिखेर 23 गते 24 गते गोली चल्दाखेरि बालेन शाहले भरौटेहरूको भावैस त्यस्तै त्यस्तै भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै फेसबुकमा स्टाटस लेख्नुभएको थियो। अहिले त उहाँ नै कार्यकारी पदमा हुनुहुन्छ, गोली किन चल्यो त?
होइन, अब यस्तो त्यही त गोली कसले चलायो त? गोली त उनीहरूले नि चलाएको। हिजो केपीलाई दोष लाउनेले आफू जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अनि आफू चुप्पो लागेर बस्ने।
त्यसको जवाबदाही त अहिलेको प्रधानमन्त्री हुने कि नहुने?
तपाईँलाई एउटा कुरो के चाहिन्छ छैन? त्यही त, यसको जवाब चाहिँ हुनुपर्छ। 7 जना के 8 जना मान्छे मरेका छन्, 2 जना मात्रै सार्वजनिक गरेका छ,
बाँकी सार्वजनिक नगर्नुको कारण?
लुकाएको छ। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, विराटनगरमा आन्दोलन सुरु हुँदैछ नि, नोबेल र विराटमा, अनि नोबेल विराट र न्युरोमा छन्, न्युरोमा 2 जना मरेका छन् है, जम्मा 7 जना मान्छे मरेका छन्।
हजुर।
देखाएको छैन, लुकाएको छ, लुकाएको छ। यो कुरा आम पब्लिकले बुझ्दा हुन्छ।
अर्को कुरो, तपाईँ मेडिकल व्यवसायी पनि भएको कारणले एउटा तपाईँसँगै जोडिएको प्रश्न छ। नारायणी अस्पतालको 70 जना चिकित्सकहरूले राजीनामा पत्र बुझाए। चिकित्सकले जसलाई चाहिँ जनताको 24 आवर खाँचो हुन्छ, मान्छे मर्दाखेरि अन्तिम अवस्थामा हुने चिकित्सकै जरुरी हुन्छ, अस्पतालमा चिकित्सक छैन, चिकित्सकले सामूहिक राजीनामा दिनुपर्ने अवस्था किन आयो?
होइन, त्यहाँ त त्यो हिजो मैले भिडियोमा देखाएको थिएँ, त्यो एसपीको, त्यहाँको एसपीको जुन छ नि उग्रपन हो नि त्यो त।
हजुर, तपाईँलाई थुन्ने एसपीको।
मलाई थुन्ने एसपीको उग्रपन हो। उसलाई के लागेको छ भने उसले एसपीले सुदनभन्दा माथि कोही देखेको छैन।
हजुर
अनि उहाँको भनाइ के रहेछ भन्दाखेरि, मभन्दा अनुसन्धान गर्ने अधिकृत नेपालमा कोही पनि छैन, अर्को पुलिस कोही पनि छैन।
हजुर।
सिङ्गम जस्तो क्या त्यो उसको छ नि, अजय देवगन जस्तो है लाग्छ कहिले कहिले त्यो ड्रेस लगाएर यसो यस्तामा प्यास्तोल बोकेपछि है।
उहाँहरूले चिकित्सकहरूले सिडिओ र एसपी साहबको राजीनामा माग्नुपर्छ, दुईजना व्यक्तिहरू।
होइन, त्यो एसपी साहब त एउटा कुरो कि त्यो त्यहाँको एसपी त तपाईँको मलाई लगेर अनाकमा थुनेको होइन, अराजक भन्ने, अनि हामीलाई अराजक भन्ने क्या।
मन्दिर दर्शन गर्न जाँदाखेरि तपाईँलाई थुनेको,
मलाई मन्दिर दर्शन गर्न जाँदा थुनेको है।
त्यही पाप लागेको त होइन कतै
होइन, हेर्दै जानुहोस् न हालत, मसँग टकराव गरेको मान्छे नि त्यो मान्छेको हालत हुन्छ क्या, जहिले जहिले हालत हुन्छ। त्यसले गर्दाखेरि नि पुलिसले प्यास्तोल भिर्दैमा र ड्रेस लाउँदैमा सिङ्गम हुँदैन नि, सबै सिङ्गम हुन्छन्। सिङ्गम हुने पनि तरिका होला नि त। देखेको छैन हामीले पुलिसहरूको जिन्दगी, आइजिपी फुटपाथमा हिँडेको देखेको छैन। एउटा एसपी नै हो यार। देशको हाम्रो यो हस्पिटलको के हो भन्दाखेरि सुरक्षा गार्ड जस्तो देशको सुरक्षा गार्ड पो हो त। भनेपछि आफ्नो हैसियतमा बस्ने डक्टर भनेको डक्टर is doctor क्या। डक्टर यार हस्पिटलमा गएर एउटा चाहिँ नि युनिफर्म लगाएको एसपीले घोक्राएर निकालेको छ यार, आफै भिडेर। एसपी भिड्छ त्यसरी
डक्टरहरूसँग?
डक्टरहरूसँग? अनि डक्टरहरूले त्यो गर्दैन नि त। डक्टर पढ्न त धेरै बेला लाग्छ त, एसपी हुन नि आइए पास गर्दा हुन्छ क्या? डाक्टर हुन भनेको त नि, एमडी डिएम गर्न भनेको त नि धेरै ठुलो कुरा पो त।
24 घन्टा जनताको सेवा गरेर आउन सक्छ।
24 घन्टा दन्साको दिसा पिसाब सोरेको हुन्छ, दुःख गरेको हुन्छ, सेवा मात्रै गरेको हुन्छ, दिसा पिसाब जम्मै सोरेको हुन्छ डाक्टरले। हामीले पो देखेको छ डाक्टरको पीडा। त्यसले गर्दा एउटा एसपीको कारणले बिग्रिएको क्या त्यहाँ।
अब उपाय के हो त दाइ त्यो डाक्टरहरूलाई फिर्ता बोलाउने र त्यो अस्पताललाई सञ्चालन गर्ने?
होइन, अब डक्टरहरूले अब एउटा कुरो के छ भने त्यो एसपी, उहाँ त्यो एसपी साहबको सरुवा गर्नु त्यहाँबाट,
उहाँहरूले त सरुवा होइन, राजीनामा माग्नु भएको छ,
अब त्यो त उनीहरूको कुरा हो होइन। अब कतिसम्म अन्याय गरेको छ होइन, अब राजीनामै अब के हो कसो हो त्यो चाहिँ म जान्दिनँ। तर त्यो एसपी साहबको लाई के लागेको छ भने मभन्दा जान्ने एसपी चाहिँ पुलिस चाहिँ कोही पनि छैन। उहाँ मलाई अदालतले छोड्यो नि होइन, अनि आएर मलाई अदालतमै धम्क्याउन खोज्नु हुँदै थियो। अनि मैले भने उसको उमेर कति, रिटायर हुने कति, अब 5-7 वर्षमा होइन, अनि 5-7 वर्ष पछाडि त यहाँ मेरो कर्णेलहरू होइन ले यहाँ सप्लाई गर्छन् होइन, गार्ड सप्लाई गर्छन्।
गार्ड सप्लाई गर्छन्।
हामीलाई थाहा छैन वर्दी खुलेपछि के हुन्छ पुलिसको जिन्दगी, हो कि होइन?
फेरि देशकै यो कालो मुसो जुन धन्किरहेछ देशमा, यसलाई शान्ति गराउने उपाय चाहिँ अरू के होला त दाइ?
होइन, यस्तो छ, यस्तो यो 2004 सालदेखिको रणनीति हो विदेशीहरूको, यहाँ धर्मनिरपेक्ष बनाउने, राज संस्था हटाउने र यहाँ विदेशीहरूको अखडा बनाउने र सेना फेलियर गराएर विदेशी सेना यहाँ ल्याएर दलाई लामा जन्माउने रणनीति अनुसार यो गएको छ।
हजुर
यो हिन्दूहरूलाई, सनातनीहरूलाई हेप्न उ गर्नको लागि टिबेटियनहरू, रोहिङ्ग्याहरू र पश्चिमाहरू लागेका छन् र यसमा छिमेकी मुलुक भारत र चाइनाले
हजुर।
एकदम राम्ररी बुझोस्, यो देश सकियो भने, यो देशमा विदेशी सेना आयो भने नि हामी त खरानी भइसक्यौँ, नेपालीहरूलाई केही हुँदैन, चाइना र इन्डियाले भोग्नुपर्ने हो, हामीले के भोग्नु? यो लडाइँ हाम्रो होइन, यो लडाइँ हाम्रो होइन, स्पष्ट भारतले पनि बुझ्नु, चाइनाले पनि बुझ्नु।
योभन्दा
नेपालीहरू त यी बच्चाहरू मराइ मात्रै हुन्छन्, बेमत मराइ हुन्छ, यति कुरा बुझ्नु। र म सम्पूर्ण हाम्रा नेपाली मुसलमानहरूलाई, तपाईँहरूको धर्म हो, म त मुसलमानको युनिभर्सिटी बनाउनुपर्छ भन्ने मान्छे हुँ, तपाईँहरू माइन्ड नगर्नुहोस्, मसँग नरिसाउनुहोस्। रोहिङ्ग्या मुसलमानहरूको तालमा तपाईँहरू नलाग्नुहोस्।
पहिलो अन्तर्वार्तामा पनि मैले सोधेको थिएँ यो प्रश्न। नेपालको प्रहरीको आइजिपीले नै रोहिङ्गा मुसलमानहरू नेपाल दिनानुदिन भित्रिरहेका छन्, बोर्डर क्षेत्रमा चाहिँ तनाव अवस्था छ, यस्तै हो भने हामीलाई धान्न मुस्किल हुन्छ भन्नुभएको थियो।
हो,
यो कुरो तपाईँले 2 वर्ष अगाडि भनेको कुरो हो।
2 वर्ष अगाडि मैले के भनेको थियो, यो बोर्डर जति त जम्मै पाकिस्तान जस्तो छ है, आइएसआईको अखडा छ है यो बोर्डर भनेर मैले भनेको कुरा पुग्यो कि पुगेन? आज पुग्यो कि पुगेन? त्यसले गर्दाखेरि म के भन्छु भने सम्पूर्ण नेपालीहरूलाई, मुसलमान भए पनि तपाईँहरू नेपाली हो, सम्पूर्ण नेपालीलाई के भन्छु भने मुखमा पानी हाल्नुहोस्, शान्ति जप्नुहोस्, शान्ति भन्नुहोस्।
तपाईँलाई प्रश्न गर्छन्, यदि राजा आयो भने कसरी शान्ति हुन्छ, खुल्ला बोर्डर छ, खुल्ला बोर्डरमा जसरी अहिले घुसिराख्ने त्यसरी घुस्छन् भन्ने प्रश्न पनि गर्छन्।
होइन, अब यस्तो छ होइन, त्यो चाहिँ कुरा के हो भने हिजो राजा र धर्म हुँदा बाँध दिएको थियो नि त। 2000 हामीले जान्दाखेरि 2017 सालदेखि 2046 सालसम्म त यस्तो हिन्दू मुसलमान भन्ने त नेपालमा थिएन नि, थियो?
हजुर, 4 जात 36 वर्णको फुलबारी थियो।
4 जात 36 वर्णको फुलबारी थियो नि। किन मुसलमानको मान्छे भन्थ्यो त कृषि सचिव भएको थियो जमिमको बाउ, जमिम शाहको बाउ कृषि सचिव भएको थिए, मलाई थाहा छ नि।
ए,
जमिम पो आइएसआईको ऊ भयो त, तर जमिमको बाउ त नि कृषि सचिव भएको मान्छे हुन्। त्यतिखेर पनि को मुसलमान मन्त्री भएका थिए। त्यतिखेर तपाईँको मेरो मुद्दा सर्वोच्च अदालतमा ताहिर अली अन्सारीले छिनेको
त्यतिखेर पनि मुद्दा थियो तपाईँको?
थियो राजाको पालामा। सर्वोच्च अदालतमा अनुव्रत शर्मा र ताहिर अली अन्सारी, अन्सारी भनेको मुसलमान होइन?
हो।
त्यसले गर्दाखेरि यहाँ तपाईँले के बुझ्नुहोस् भने धेरै कुराहरू छ।
राजा राजतन्त्र फर्कियो भने राजाले सबैलाई मिलाएर एक ढिक्का बनाएर लिन सक्ने सामर्थ्य राख्दछन्।
होइन, यस्तो यस्तो छ, सनातनीहरूको नेपालको भूगोलको गर्भगृहमा रहेको सनातनीहरू, यो तपोभूमि हो।
हजुर,
मैले भने नि यो खुल्लम खुल्ला भएको छ, अब कसले जित्छ थाहा छैन।
है। तर मेरो विचारमा जहाँसम्म लाग्छ हिन्दू सनातन हिन्दू धर्म र राज संस्था भनेको चाहिँ यो देशलाई बाँधेर राख्ने एउटा संविधान जस्तो हो क्या, संविधानदेखि पनि अर्को संविधान हो, त्यति हो मैले बुझेको। त्यसले गर्दाखेरि अब राजालाई त मैले अस्ति नै हिजै मैले एउटा उ गरेर भनिसकेँ, सरकार तपाईँ बोल्नुहोस्, यस्तो देश डढेको बेलामा तपाईँ अस्ति पनि बोल्नु भएन भदौ 23-24 गते, अहिले पनि तपाईँ बोल्नु भएन, जनताहरूले धेरै आश गरेका छन् होइन, आश गरेका छन् त होइन, एउटा विज्ञप्ति निकाल्नुहोस् या बोल्नुहोस् शान्तिको लागि।
हजुर।
राजाले बोल्नुभयो भने फेरि स्टप हुन्छ है, यो
ए,
स्टप हुन्छ नि, फेरि यो रोकिन्छ,
राजाको विज्ञप्ति आउने बित्तिकै यो हिंसाजन्य कार्यहरू सबै बन्द हुन्छ।
रोकिन्छ, रोकिन्छ।
त्यसो हो भने उपाय त्यही हो भनिदिनु न त।
हो, मैले भन्दैछु राजाको विज्ञप्ति एउटा आयो भने यो रोकिन्छ कि सेनाले टेकओभर गर्नुपर्छ अनि रोकिन्छ। यिनीहरूलाई हेरेर त अब रोकिनेवाला छैन, यिनीहरू त जसरी आयो त्यसरी जानको लागि त यो आन्दोलन अघि बढिसक्यो त। के गर्नुहुन्छ सेनाले रोकेर? अब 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 वल्लो घर पल्लो घर बोलचाल बन्द भइगयो गाउँमा, गाउँमा हिन्दू र मुस्लिम भइसकेपछि सकियो कि सकिएन? यो लडाइँ त अब सधैँभरि चल्ने भयो नि, बिउ पो रोपेको थियो यो त।
राजाको वक्तव्य यो बेला आउला कि नआउला दाइ, तपाईँलाई के लाग्छ? तपाईँ त राजाको निकै निकटको मान्छे,
अनि मलाई जहाँसम्म लाग्छ राजाको विज्ञप्ति आउनुपर्ने हो। अब मेरो कुरा त भएको छैन। अब एउटा पार्टी चाहिँ नि राजालाई ल्याउनुपर्छ भनेर सिग्नेचर क्याम्पेन गरेर हिँडेका छन्। राजालाई राजा ल्याउनलाई सिग्नेचर क्याम्पेन गर्नुपर्छ?
राजा चाह्यो भने आफै आउन सक्ने क्षमता त राख्छ,
राजालाई रवि लामिछाने हो नि राजा, जेलबाट निकाल्ने हो र सिग्नेचर क्याम्पेन गर्ने? हेर्नु नि यहाँ कस्तो छ। राजा रवि लामिछाने हुन्, जेलबाट निकाल्नु पर्ने हो र राजालाई सिग्नेचर क्याम्पेन गर्नु पर्यो? राजा त राजै हो नि जहाँ भए पनि, राजा राजै होइन नि त। अनि राजा ल्याउने भने देशमै राजा हुनुहुन्छ नि, होइन, बाहिर जानुभएको छैन।
बाहिर जानुभएको छैन।
अनि राजा ल्याउने भनेर एउटा टिम चाहिँ सिग्नेचर क्याम्पेन गराएर हिँडेको छ। यो त गजब गजबको मान्छे छन् क्या। यो कुरा राजाले पनि थाहा पाउनु पर्ने हो, किन मेरो नाममा यस्तो भइरहेछ। तर त्यो गर्दा पनि नबोल्ने राजा।
राजाको कस्तो भनाइ आउँदाखेरि चाहिँ देशमा शान्ति हुन्छ होला दाइ?
होइन, राजाले एउटा विज्ञप्ति होइन, शान्ति रहोस् होइन, अब यो देशमा बेला आएको छ, तपाईँहरू सबै मिलेर राज संस्था ल्याउनुहोस् र राज संस्था र हिन्दू धर्मले मात्रै होइन, सनातन हिन्दू धर्म र राज संस्थाले मात्रै यो देशको जगेर्ना गर्छ। त्यसले गर्दाखेरि तपाईँहरू साथ दिनुहोस्, म अगाडि बढ्छु भनेर यति दुई लाइन लेखेर आउने बित्तिकै यो सबै स्टप हुन्छ, यो सबै रोकिन्छ। र म राजालाई यही बिन्ती गर्छु। ल नमस्ते।